हेलो एभ्रिवान, नमस्ते सेवारो, welcome another blog. तार म भिडियो स्टार्ट गर्दैछु आज। स्कुल आएको कि अनि पर्खिँदा पर्खिँदा बोर भएर यहाँ मौसमी र मलाई चाहिँ पर्खिँदा पर्खिँदा उता पर हामी दोकानमा एक घन्टा जति बस्यौँ। अनि यहाँनिर आएको अनि भिडियो स्टार्ट गर्दैको मैले मिनी भ्लग मात्रै बनाउँदै थिएँ कि पुरै भ्लग पनि बनाइदिएको। अनि भन्दै I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आजको भिडियो चाहिँ स्टार्ट हुन्छ अब। अनि हामी चाहिँ यहाँनिर बिल तिरेर पर चटपटे खानु भाइरल ठाउँ दमकको भनेर, दमकको आज तितिरीको बोटको चटपटे भाइरल छ नि हौ साथीहरू, त्यहाँ जाउँ है भनेको कि आउने जस्तो छैनन् हौ, आउने जस्तो छैनन्, अहिले गएको होइन। अनि साथीहरू मैले चाहिँ रेन्डमली भ्लग स्टार्ट गरिदिएको, आज मैले भ्लगै नबनाउँ भनेको कि साथीहरू। अनि यहाँ हेर्नु न, यहाँनिर खेसे चाहिँ उ गर्दैछ, उ गर्दैछ। मैले खेसेलाई देखाइहालेको नि। यहाँबाट के अरे बाइकमा आउँदै दुई तिनजना केटोहरू आउँदै रहेछन् कि जिस्काउँदै रहेछन्। अनि यहाँ खेसेलाई देखाइदिएको नि। अनि पोचो यस्तरी पोचिदिए पो आउँदै रहेछन् हौ। यहाँ उसको मम्मीले फोटो खिचिदिएको के नमानेर हेर्नु न यहाँनिर। हामी एक घन्टाभन्दा पनि ज्यादा भइसक्यो पर्खेको नि त रोडमा आइपुग्यो पनि हो, पसलमा बस्दा बस्दा भएर। अनि मैले चाहिँ रेन्डमली भिडियो लङ चाहिँ बनाउँदिनँ, भ्लग चाहिँ बनाउँदिनँ भन्दै थिएँ कि, तर पनि अब म फ्री भएँ नि त, अनि फ्री हुँदाखेरि के गर्नु, भ्लगै बनाउँछु बरु भनेर तपाईँहरूले। अनि दमकमै हुनुहुन्छ भने त थाहा छ होला होइन, तितिरीको बोटको भाइरल चटपटे खान जाँदैछौँ हामी चाहिँ। जाउँ चाहिँ भनेको आउँदैनन्, ल एकछिन आएपछि भेटौँ न साथीहरू। हामी भाइरल ठाउँमा चटपटे खान त आइपुगेको कि, तर यस्तो पानी पर्ला जस्तो भयो। चटपटे बनाउने चाहिँ तपाईँ हो? भाइरल हुनुभएको छ नि साथीहरू, पानी पर्ला जस्तो भयो त, कहाँ बस्ने भन्ने भयो क्या साथीहरू। यहाँ हेर न, अस्ति हामी यहाँनिर आएको थियौँ नि त्यति के अरे अस्तिको भ्लगमा पनि हालेको छु मैले। हामी साकेलादेखि आउँदाखेरि पानी परेर यहाँभित्र बसेको थियौँ क्या हामी यहाँभित्र।
यतातिर।
अनि हामी चाहिँ यहाँभित्र पो आयौँ त साथीहरू, नत्र बाहिर चाहिँ राम्रो थियो रहेछ बस्ने ठाउँ चाहिँ। तितिरेकोबाट चाहिँ यही होला भनेर तपाईँहरूलाई म बाहिर गएर देखाउँछु। साथीहरू हामी चाहिँ एक कुन्द्रो मेटाएको ल अस्तिको, यहाँ हेर्नु न यो अस्तिको ठाउँ। हामी यहाँनिर आशिकाजी पनि छ त, हाई गरिदेऊ न, धेरै पछि लङ टाइम पछि मेरो भ्लगमा। खेसे पनि हाई गरिदेऊ, रिसाएर बिहोस् त के को आयो वर्ष।
हाई भन्देऊ त, हाई भन्देऊ यता।
तर कति कालो देखाएको हौ यहाँभित्र त।
हाई भन न यता। के को सुन्नु नि यसले त।
लु मौसमी यहाँ बस, म
अस्ति हामी बसेको नि मौसमी, अस्ति हामी त बसेको त्यहाँनिर भ्लग हेऱ्यो।
त्यहाँ बिरालो रहेछ।
यहाँ बिरालो छ हौ, यहाँ हेर्नु न बिरालो पनि सुतिराखेको रहेछ।
होस् न, यसलाई खेदाउँछु नि म,
ऊ हेर म्याउ, ऊ सुतिरहेछ, यहाँ सुतिरहेछ।
किनभने मान्छे हटिँदैन नि त, मोटो मान्छे बाहिर यहाँ।
ऊ यसले देखेकै छैन।
साथीहरू हाम्रो चाहिँ फाइनली चटपटे नै आइसक्यो ल, भाइरल चटपटे। ए लु खाऊँ, लु खाऊँ।
पनि हेरेर बस ल। अब तिमी यस्तै यस्तै होला खानु।
चाखौँ त ल, अब चाखौँ है। यहाँ चाहिँ कागती दुइटा रहेछ।
सही छ ल। यहाँनिर
उचाल है ल, मेरो सुरुवाल पस्छ नि। साथीहरू बस्ने ठाउँ पो गाह्रो पो हुँदो रहेछ त। यहाँतेरिका कस्तो भयो
तपाईँलाई अलि यता राखेर
यो, खाटै भएको जस्तो छ। कस्तो छ?
तिमीले त्यहाँ समाएछौ नि त।
म चाखिहाल्छु, मैले कस्तो क्रेभिङ भयो।
मिठो होइन? मिठो नि। यो पो रहेछ त मौसम तरिका त होइन। भोलिपल्ट यसरी बनायो भने चाहिँ
कस्तोले त खाइदिउँ त।
थोरै थोरै खान्छ यहाँ, ओरिजिनल कागतीहरू लाउँदो रहेछ।
यहाँनिर भेज रहेछ होइन।
यम्मी।
पहिलोचोटि खाएको है चटपटे यो खालको चाहिँ। कुकहरू पनि पाउँदो रहेछ।
मिठो साँच्ची कहाँ मिठो लाग्यो गाइसहरू। मन्दना काकीले त स्वागतै गरेको रहेन रहेछ त, स्वागत छ है भ्लगमा।
हेलो, एकदमै मिठो भयो।
मिठो रहेछ चटपटे एकदम साथीहरू।
मिठो मिठो चटपटे।
वही मिठो बनाउनु भएको थियो।
कहिले बनाएर खाएको?
खानेकुरा त सबै केटाहरू मान्छेहरूले मिठो बनाउँछ यो।
हामी कस्तो अगाएको थियौँ तर पनि खाइदिएको नि त्यो।
तिम्रो बुढा पनि बनाउँछ? मन्जिलेले मिठो पकाउँछ नि होइन? के पकाउँदैन?
हाम्रो त जहिले उयो अनि त्यही हो।
उयो
खाना चाहिँ बनाउँथ्यो मिठोले, अब अरू कुरा त थाहा भएन।
त्यहाँ के अरे सोम भाइले चाहिँ साह्रै मिठो बनाउनुहुन्छ, अनि हाम्रो भेनाले पनि लास्टै मिठो बनाउनुहुन्छ।
के हौ?
चटपटे चाहिँ मिठो हुँदैछ साथीहरू।
त्यही त।
खानेकुरा हो।
खानेकुरा त मान्छेले त केही पो जान्नुहुन्न हौ, भगवान् खाने पो बनाउनुहुन्छ।
ए हो र।
मासु सुकीले माग्यो, अरू दिदी चाहिँ आइज नि भयो बनाएर ल्याएको चाहिँ डढाएर कालै ल्याएर कम्ता रिस उठेको होइन नि, मासु पकाएको एक डढेको बनाएर नि हो। अनि गिलीमा पनि बनाउन नजानेर आइरह नि
अस्ति तल सिनालाई चाहिँ अन्डा ल्याइदिएछ कि आम्दामा पकाएर, अनि कस्तो वक्या लाग्दो हुन्छ अन्डा।
त्यस्तो चाहिँ।
अनि सिनाले चाहिँ कम्ता हाँसिदिँदैन।
मरे पनि नानी पनि।
बोल्दैछ एकछिन त सिनासँग
कसको नानी हिजो जस्तो जन्मेको भनेको?
अन्त कलै गरेको छैन हौ।
मऱ्यो नि।
हँ? के भएर?
अनि मरेछ नानी थाहा छैन पो,
कहिले आउँछ
अह, अनि भेट त भएको छैन तिम्रो पनि।
अलिक ठुलो पो भएको छ अन्त।
के पो भन्दा थियो
कहिले आउँछ भन्दा पनि कहिले लिनु जानु पर्ने त्यसलाई चाहिँ अब लिनु होला नि।
यो अन्तिममै गाउनु गइहाल्ने नि।
मैले फुपाललाई सोधेको नि के को जान्छ गाउँ त भन्दैछ। म टर्नै भयो।
पुऱ्याउने होला नि, ए पठाउने होला नि।
नानी पनि त्यस्तो भयो, अब जाँदा पनि हुन्छ भने बिचरा।
बिचरा एक दिन त लागेको थियो बिचरा, त्यत्रो 9 महिना बोकेको होइन, अनि अचम्मै नि हौ। अनि
के के गर्नु जाने हो नि त,
के भएर खसेको हौ
निम ए के
टन्सिल भएको थिएछ क्या बिचरा नानीलाई,
आमालाई?
हरियै भएको थियो अरे हौ नानी त।
हरियै नि कस्तो
के त्यस्तो हुँदो रहेछ हौ। अस्ति हाम्रो नन्दको नानी पनि त्यस्तो भएको थियो हौ, हरियै नि नानी त, सुस्मिताको।
त्यो मलाई ए
अनि
मरेको
मरेको नि उसको पनि जन्मेर ल्याउँदा ल्याउँदै नै माथि पाखुनदेखि यहाँनिर बुढाको कस्तै मिठो नि।
साह्रो मिठो लाग्यो।
अँ, कस्तै मिठो हौ।
पेटमा हुँदाखेरि केही कुराहरू बार्नुपर्छ क्या भन्छ।
मेरो बुढीले यस्तो यस्तो गरेको निकालिदियो भन्छ नि भोलि। कस्तै मिठो हौ नि। मकैमा हाल्नु यस्तो बनाएको हुनुपर्छ नि। यो त भुजै नहाल्दो रहेछ नि यहाँ त, कुरकुरे, आलु, मटर, चना, अनि के पो, अनि बदाम, अनि कस्तो मिठो हालेर नि त।
एउटा भुजा छैन। अनि 100 रुपियाँ त परिहाल्छ नि होइन।
अनि त्यसमा अनि चिप्स, अनि त्यो के अरे।
कुरमुरे चिप्स फिङ्गर।
साथीहरू हामीले चाहिँ चटपटे पनि खाइसक्यौँ ल, तर कति कालो देखिरहेछ ल। अब चाहिँ हामी जाने, अब जाने बाहिर निकै घाम लागिसक्यो।
अनि भुँडी कहाँ सुकेको
अघि पानी पर्दै थियो नि, घाम लागिसक्यो।
उसलाई खै जुत्ता लगाइदिएको बिर्सिँदैछु फेरि।
यो छाता बोक,
यसको ला टोपी कहाँ पो गयो? टोपी यहाँभित्र लगाएको छु सबै एकै ठाउँ।
यहीँ छ।
बर्बाद हुन्छ है फेरि।
यो पनि यहाँ लगाउँ न साथी।
बेबीलाई यहाँ ल्याउनु, बेबी लानु।
आन्टी एकचोटि हाई गरिदिनु न भिडियोमा, हाई गरिदिनु न, हात हात।
कितना सुकून कितना आराम।
ल साथीहरू अब चाहिँ हामी फर्केको ल। तितिरीको बोट भनेको चाहिँ यो हो ल पसल चाहिँ साथीहरू।
बराबरै होला, उतैदेखि जाउँ भनेर।
घाम चाहिँ निकै लाग्यो नि, घाम चाहिँ निकै।
छिटो हुन्छ हौ।
हजुर
एक दिन काम नगर्दाखेरि मर्नु नखोज्नु न त्यति साह्रो चाहिँ।
कतादेखि छिटो
होइन नि,
अब चाहिँ हामी फर्केको। अघि आउनु त कस्तो पानी पर्दैछ, अहिले आउँदा चाहिँ टिनिक्कै घाम मार्छ नि फेरि।
यता भन्दा त यता
कतादेखि जानु हौ?
अनि नानी चाहिँ
ठिक हुन्छ र।
नानी होइन, म घरमा जानु होला, नानी आउँछ नि।
बसमा आउँछ अब।
यहाँ त सिधै सिधै जाँदा पुगिन्छ त हौ। तिमी यहाँ त पर गयो, यस्तो गऱ्यो, यता आउनुपर्छ गरी अब सिधा जाँदा पुगिँदैन छिटो।
ए साँच्चै तितिरीको बोट देखाउँ न एकचोटि तितिरीको बोट साथीहरू।
कहाँदेखि जानु अरे?
यो पनि साथीहरू हामी चाहिँ कुद्दैछौँ ल यस्तो घाममा,
घर काम गर्दैछन् जस्तो छ नै उपर सन्दीपाको मम्मीहरू।
बाटो पनि फेरि यस्तो गर्दैछन् होला नि। तपाईँ चाहिँ कामेरै मर्नु काकी एक दिन काम नगर्दाखेरि साथीहरू यस्तो हुँदो रहेछ काम गर्ने मान्छेहरूलाई।
गर्नुपर्छ नि मान्छेलाई पैसा।
दुईजना चाहिँ पर आउँदैछन्, हामी जाँदैछौँ। यस्तो बाटो यहाँ बनिँदैछ नि त अस्ति पनि।
हेलो गाइस, नमस्ते छ सबैजनालाई। आज चाहिँ हामी फेरि बजार जाँदैछौँ। तपाईँ पारी जान्छ नि त गाडी, अनि
यसले टार्दैन भनेको धेरै भयो जस्तो छ।
हामी चाहिँ हिँड्यौँ, फ्यामिली जाँदैछौँ भन, तर राम्रोसित जानु हुँदैन। आज म पनि गएको, किनभने अघि राम्रो चाहिँ आएको थिएन नि त, अनि अनि अहिले लुगा लगाइसकेर पनि ढिलो आउँछन् भनेर मलाई पनि लानुभएको। अनि मम्मीहरू चाहिँ पछाडि हुनुहुन्छ। अनि जाँदैछौँ।
साथीहरू, हामी चाहिँ होइन अघि तल नानीको स्कुल अनि चटपटे खाएर आएर पनि हामी चाहिँ फेरि मार्केट लाग्यौँ ल। यहाँ थोरै काम छ दिदीको। अनि म बिना दिदीलाई गुणै आउँदैन अरे भन्नु, म बिना दिदीलाई गुणै आउँदैन अरे भन्नु।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े।
भन नानी, भन नानी, भन न, भन न। त्यही भएर साथीहरू, अनि हामी चाहिँ फेरि मार्केट हिँडेको एकछिन।
होइन,
आज त कामै छैन साथीहरू, आज काम नगर्ने। मेरो दिदी चाहिँ हिँड्दैछ सनक सनक पर्दै।
हामी
यहाँ हाम्रो नानी चाहिँ जान्छ र कति राम्रो भएको छ नि।
काम नभएर आएको, हामी काम नभएर आएको,
हँ?
कम्पलसरी बनाउनु हुँदैन कस्तो राम्रो लाग्छ।
के हो
हामी काम नभएर आएको।
काम नभएर होइन है, काम भएर पाएको त बजार त के भन्छ भन्छ।
फेरि यो
उल्टो उल्टो बोल्छ कि अलिक हाम्रो यहाँ चाहिँ साथीहरू एकछिन गएको मेरो टाउको पनि दुखिरहेको छ हौ, के
ढोका छ नि साथी।
हामी चाहिँ नि, म चाहिँ अलिक ध्यान छैन।
भएर। आज हाम्रो कामै छैन साथीहरू, डुलेको डुलेको के कस्तो हुन्छ बजारमा देखाउँछु र तपाईँहरूलाई हेर्दै जानुहोस्। भिडियो चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। साथीहरू, हामी चाहिँ यहाँनिर मार्केट आएर सामान हेर्दैछौँ ल। आज पनि भ्लगै बनाउनु बिर्सिनु आँटेको रहेछु साथीहरू। धन्य मैले यो उमा फेस
यस्तो खालको यो सेम्पू हो नि दिदी।
यो लग्यो भने उ आउँदैन हो, मच्छरहरू आउँदैन साङ्लो।
मच्छर मच्छर र उयो यसको दाम हेर्नु न। त्यो एउटा केटीले यस्तै
नानी नुहाउने स्याम्पू लगिदिने भनेको शान्ति यहाँ छ त नि, जोन्सनको। शान्ति हेर, जोन्सनको 200 रुपियाँ अरे। तल त अस्ति कतिमा ल्यायौँ हामीले? ए
म चाहिँ हिमालयबाट लान्छु
यो लानु नि हिमालय त अनि त्यो।
अन्त सेम्पू
ल मेकअप लाउने झोला हो के हो? ए ऊ नै पनि छ झोला नै।
नानीको ब्यागै 15 है।
यता पर मेकअप लगाउने झोला पनि हेर्नुपर्ने छ एकछिन। मैले यहाँ हेर्दै थिएँ साथीहरू, राम्रै खालको रहेछ साथीहरू, मलाई मनपर्ने नै मेकअप गर्ने चाहिरहेको थियो कि झोला मेकअपहरू बोक्नु छैन रहेछ। किन हो के हो कस्तो खतरा खतरा खालको चुम्टीहरू हुन्छ हौ। चिम्टी 350 गरेर न। साथीहरू यहाँनिर सामान बोक्दा बोक्दै रुखको अवस्था है कसै चाहिँ। अझै कति सानो छ भनेपछि पैसा भएपछि लगाइज न बरु भने पैसा भएपछि।
यो 525 अरे। अनि सक्नु आँटेछ नि त। अनि फेरि अनि कहिले आउनु?
यो ऊ सानो चाहिँ कत्रो
एक हप्ता छाम्दैन अनि यो 510 अरे।
210 हान्दैन यो बरु यसलाई यो लगाइज।
यत्रो लानु अनि पैसा छैन अर्को बेला यत्रो लगाइदिनु होला।
ए दुईचोटि किन्नुपर्छ फेरि भनेपछि।
525 र अनि 510मा 210मा के फरक हुन्छ? अर्को किनौँ
सकेको एउटै हो
अब। अनि अलिकति मात्रै छ ल।
पुग्दैन भनेर नि हौ।
तर यो कति वर्षको लागि खुवाउनु मिल्छ हौ यो?
कम्प्लेनहरू हेर्नु न, बुढाबुढी नै अनि देखाइरहेको छ।
हेरौँ न। अनि अब बुढाबुढी हेरेर राखेको बुढा भयो नभन्न।
यो बर्छ अरे क्या हाफ फाइट।
यसले के पो भनेछ, स्कप भन्नु साँच्चै स्कप के पो
अनि खाइयो छोड न यहाँ यत्तेरिका
यो त लाबर चिम्टीहरू राख्नेहरू यहाँ नपाउँदो रहेछ नि।
बाबा चाहिँ झुन्डाउने चाहिँ साह्रै चाहिएको छ छोड न।
साह्रै चाहिएको छ हौ हामीलाई। नानीलाई के पो भन्नुहोस्, नानी के चाहिँ किनिदिनु अरे? के चाहिँ
के खेला चाहिँ भनेकोमा
कहाँ छ त्यो टेबल? त्यो टेबल त त्यो छ त मेरो टेबल, के गर्नु टेबल किन्नु पर्यो? अघि त्यो खेलाउने कुन हेरौँ त कति हो त्यो?
525 छ हौ।
अलिक मसिनो खालको छ होला यो त।
छैन।
हुँदैन, यस्तो पनि हुँदैन। खै
के किनिदिनु भन्छ न भन्छ न साथीहरू चाहिँ।
मेहन्दी किनिदिनु अरे, मेहन्दी किनिदिनु अरे।
हँ के हो मेहन्दी भनेको चाहिँ?
यो हातमा लाउने मेहन्दी हो त्यो।
ए यति छिटो लगाउने हेर नि, यहाँ र म भोलि पर्सि आउनुपर्छ होला छोरी पार्लरमा लगाउनु क्या हो नि।
कहाँको त्यो?
हेर म एकछिन
बोकोस् न एउटा ल, सानो
यहाँ र म लगाउनु क्या शान्ति यसमा पार्लरमा आएर। ल साथीहरू फाइनली हामी चाहिँ घर पनि आइपुग्यौँ होइन। अनि यहाँ मार्केटदेखि निस्किने बित्तिकै यस्तो फेरि खायौँ हामीले, के के खायौँ।
म चाहिँ अघि आइपुगेको थिएँ।
आज त जङ्क फुड खाँदा खाँदा घरबाट आइपुग्यौँ। यहाँ हामीले सपिङ गरेको, हामीहरूलाई पनि दिदीले सपिङ गरेको। यहाँ हेर्नु ल के के ल्यायौँ हामीले मार्केटबाट। यो भयो,
यो कहाँ राख्नु यो?
यो भयो के भयो यो के अरे सब्जीहरू राख्ने। खै न शान्ति, यहाँ देखाउँछु न म यो राख्ने। हजुर फोन आयो अरे,
होइन,
हरायो कि अनि आज? हजुर मेरो त अनि साथीहरूले फोन चाहिँ दिदीको फेरि कहाँ गयो गयो। अनि यो हेर्नु न, यो चाहिँ मेकअपहरू राख्ने, यो सब्जी राख्ने ब्लेन्डर। यहाँ सानो ब्लेन्डर हेर्नु न, यहाँ दिदीले ट्राई गर्नु ल्याएको अरे क्या कस्तो हुन्छ भनेर। अनि यो भयो ब्रस,
मम्मीको सिन्दुर, अनि मम्मीको सिन्दुर।
यो भयो सिन्दुर। अनि यो नानीलाई कम्प्लेन, यो अस्तिकोबाट होइन अर्कोबाट ल्याएको साथीहरू।
कायो कोम कोम कोम
अनि यो चाहिँ हेर्नु न, यो कति महँगो हेर्दा यस्तो 90 रुपियाँ। यो अजिना लाउने, अजिना।
के टाँस्ने के
यो त मौसम दिदीको, यो दुइटा मौसम दिदीको। अनि यो स्याम्पू पनि ल्याइसक्नु त, किन बिल धेरै भयो भन्छ नि।
अनि
नानीको स्याम्पू यहाँको।
यो चाहिँ नेल पलिस पुस्ने,
यो नङ पलिस रिमुभ गर्ने।
कान सफा गर्ने, इयरबड इयरबड
अनि यो कटन, अनि यो
इयरबड,
के पो पोकेट टिस्यु पेपर,
अनि के बट्टा।
यो मसलाहरू लाउने बट्टा, यतिकै ल्यायौँ त हौ साथीहरू। अनि यो ऊ दिदीको माला, यहाँ मैले पनि ल्याएको छु नि साथी,
अनि यो चाहिँ त्यो टाँस्ने क्या माला।
मैले टप पनि ल्याएको छु।
अनि यहाँ टप
यहाँ हेर्नु न टप साथीहरू,
खै
सस्तोवाला कि तर कस्तो अलिक सस्तो भन्ने जस्तो लागेर ल्याएको क्या मैले। यो झुक्यो जस्तो लाग्यो साथी यो त नि मलाई, तर नराम्रो रङ जाने होला, 100 रुपियाँ अरे क्या सस्तोवाला। यस्तो यस्तो ल्यायौँ साथीहरू सामानहरू।
के हो त्यो? उयो अहिलेको भाषामा खाने।
अनि योभन्दा म भरे अब बेलुका आज वर्ल्ड कप पनि हेर्ने नि त, अनि वर्ल्ड कप हेरेको म थोरै भिडियो हाल्छु कि, तर म तपाईँहरूलाई यहीँ बिदा माग्छु माग्नु चाहिँ। अनि भिडियो अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। के कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला भन्दै आजको लागि चाहिँ यति नै। Bye bye, bye bye. Next भिडियोमा भेटौँ। नयाँ हुन्छ भने सब्सक्राइब गर्नु त नबिर्सिनुहोस् ल भन्दै बाई बाई।